तपाईलाई यो फोटोको बारेमा कतिको याद छ? याद छैन भने पनि चिन्ता नगर्नुहोस्, म तपाईलाई भन्नेछु। यो फोटो करिब 20 वर्ष पहिले खिचिएको थियो। दुईजना साथी नगरकोट घुम्न भनेर जान्छन्। साँझको बेला त्यो साथीको फोटो अर्को साथीले खिचिदिन्छ र उनीहरू घर फर्कन्छन्। त्यति बेला अहिलेको जस्तो हात हातमा फोन हुँदैन थियो। क्यामेराले फोटो खिचेपछि फोटो स्टुडियोमा गएर फोटो निकाल्नु पर्थ्यो। उनीहरू फोटो निकाल्न दिएर आफ्नो आफ्नो घर जान्छन्। भोलिपल्ट यो फोटो निकाल्ने व्यक्तिले जब फोटो देख्छन् उनी तर्सिन्छन्, किनकि फोटो यस्तो आएको थियो। यो फोटो देखाउन भनेर उनी फोटो खिचाउने व्यक्तिको घरमा जान्छन्। संयोगवश त्यति बेला उनको मृत्यु भइसकेको हुन्छ। एक कान दुई कान मैदान गरेर यो खबर देशभरि फैलिन्छ अनि मान्छेहरू भन्न थाल्छन् नगरकोटमा भूत छ। यो फोटोको डिमान्ड मार्केटमा वात्तै बढ्न थाल्छ। फोटो स्टुडियोमा मान्छेको भिड हुन्छ। नगरकोटमा भूत छ, त्यसले मान्छेलाई तर्साउँछ भनेर खुबै हल्ला चलेको थियो। पछि त्यो फोटोलाई साइबरमा बनाइएको भनेर धेरैले अड्कल लगाएका थिए त कसैले धुवाँ हावाले त्यस्तो सेप बनेको भन्ने पनि विश्वास गरे। जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले लाइफको एउटा पोइन्टमा हजुरबुबा, बुबा, आमा वा साथीभाइबाट भूतको कथा सुन्नुभयो होला। अझ कतिले त अँध्यारोमा भूत जस्तो आकृति महसुस पनि गर्नुभयो होला। एक थरी मान्छे हुन्छन् जसले उज्यालो छ भने अँध्यारो हुन्छ, एउटा नेगेटिभ इनर्जी पक्कै चाहिन्छ, भूत हुन्छ भनेर विश्वास गर्छन्। अर्का थरी मान्छे हुन्छन् जसले विभिन्न साइन्टिफिक प्रुफहरूको युज गर्छन् र भन्छन् भूत हुँदैन। फिजिक्स र केमिस्ट्रीमा धेरै प्रयोग हुने शब्द हो म्याटर, जसको मास हुन्छ र एउटा भौतिक उपस्थिति जनाउँछ। यो ब्रह्माण्डमा जति पनि भौतिक चिजहरू छन् उनीहरू म्याटरले बनेका हुन्छन्। भूतले कुनै सामान हल्लाउँछ, ढोका खोल्छ भने त्यति बेला त्यहाँ म्याटर हुनुपर्छ। भूत म्याटरले बनेको छ भने एउटा कोठाको भित्ताबाट छिरेर अर्को कोठामा कसरी पुग्न सक्छ? भूत भनेको मरेको व्यक्तिको आत्मा हो जसले बाँचेका व्यक्तिलाई तर्साउन आउँछ, वा यसरी बुझौँ मर्नुभन्दा अगाडि उसको एउटा लक्ष्य थियो, त्यो लक्ष्य पुरा हुन सकेन र मरेपछि त्यो लक्ष्य पुरा गर्न आत्मा बनेर आउँछ। लक्ष्य पुरा हुन्छ, आत्माले शान्ति पाउँछ अनि आत्मा जान्छ। यस्तो घटनाको चर्चा नेपाली कथानक चलचित्र बाचा बन्धनमा गरिएको छ, जसलाई गोरे गुरुङले बनाएका थिए। काशी र गोरे भन्ने दुई पात्र हुन्छन् जसले सँगै बाँच्ने र सँगै मर्ने बाचा कसम खाएका हुन्छन्। तर काशीको अगाडि नै मृत्यु हुन्छ अनि मृत्युपछि आत्मा बनेर गोरेलाई तर्साउन आउँछिन्। त्यसपछि गोरेको पनि मृत्यु हुन्छ अनि दुई आत्माहरू सँगै जान्छ। नेपालमा भूतलाई थुप्रै नामले चिनिँदै आएको छ, जस्तै राके भूत, भकुण्डे भूत, किचकन्डी, बोक्सी आदि। अझै पनि नेपालका कति ठाउँमा महिलाले बोक्सीको आरोपमा पीडा खेप्दै आउनु परेको छ। यो घटना नेपालको कुनै विकट ठाउँको घटना भने होइन, काठमाडौँको किर्तिपुरमा घटेको घटना हो। एकजना अङ्कलले बालिकाको भूत झार्ने भन्दै गालामा तातो पन्यु डामिदिएका रहेछन्। पछि त्यो अङ्कल भनिने व्यक्तिलाई प्रहरीले पक्राउ पनि गर्यो। तपाईँ यो कुरामा ढुक्क हुनुहोस् कि विज्ञानले भूत छ भनेर प्रुभ गर्न सकेको भने छैन। अझ यो कुरामा ढुक्क हुनुहोस् कि विज्ञानले भूत छैन भनेर प्रुभ गर्न सकेको पनि छैन। युट्युबमा reality of ghost in Nepal भनेर सर्च गर्दा जुन कन्टेन्टहरू आए त्यसले मलाई चित्त भने बुझेन। Most haunted places in Nepal, never go to these places in Nepal, किचकन्डीले राति राति लखेटी जस्ता कन्टेन्टहरू भेट्नुहुन्छ। कन्टेन्ट क्रिएटरले म्युजिक र स्टोरी यसरी भन्छन् कि त्यो स्टोरी रियल नै हो जस्तो लाग्छ। त्यस्तो भिडियोले माइन्डमा गलत असर पारिरहेको हुन्छ। पुरानो घर जहाँ वर्षौँदेखि कोही बसेको छैन, त्यहाँ तपाईँ एक घन्टाको लागि बस्न जानुभयो भने त्यहाँ तपाईँहरूले भूतका कामहरू जसलाई हामी प्यारानर्मल एक्टिभिटी भन्छौँ त्यो फिल गर्न भने पक्कै सक्नुहुन्छ। मुभीहरूमा देखाए जस्तो सेतो कपडा लगाएर आउने, तपाईँलाई कामहरू गराउने, यदि मान्नु भएन भने अट्याक गर्ने यस्तो कामहरू नहोला, तर कोही हिँडेको जस्तो, कसैले बोलाए जस्तो वा कसैले पछाडिबाट टच गरेको जस्तो भने तपाईँ पक्कै पनि फिल गर्न सक्नुहुन्छ। जब घरभित्र छिर्छौँ हाम्रो माइन्डमा एउटा कुरा कैद भएको हुन्छ कि अँध्यारो छ, पुरानो घर हो, यहाँ कोही न कोही हुनुपर्छ, यो घरमा बस्ने मान्छे मरेर उसको आत्मा यहीँ भड्किरहेको हुनुपर्छ। हाम्रो दिमागले वरपरको वातावरणलाई सेन्स गरेर एउटा प्याटर्न बनाउन थाल्छ। पुरानो घर हो, हिँड्दाखेरि काठ बज्ला, सामान्य आवाज आउला, त्यसलाई हामी भूत भनिदिन्छौँ। जस्तो कि तपाईँले आफ्नो घरको एउटा कोठाको चाबी किचनको ड्रयरमा राखे जस्तो सम्झिनुभयो। अब तपाईँले किचनको ड्रयर धेरैचोटि चेक गर्नुहुन्छ, चाबी जस्तै देखिने अरू कुरालाई पटक पटक हेर्नुहुन्छ, तर चाबी त्यहाँ हुँदैन। भूतको कुरा पनि त्यही हो जस्तो लाग्छ।
हाम्रो साइकोलोजीले भूत छ भनेपछि त्यहाँ भूत नभए पनि दिमागले भूत बनाइरहेको हुन्छ। अब एकचोटि सोचौँ न, अहिले हामी रातिको समयमा घरमा छौँ भने हात हातमा मोबाइल चलाएर बस्ने बाहेक गर्ने काम भनेको सँगै बसेर फिल्म हेर्ने हो। फिल्ममा पनि धेरैको रोजाइमा पर्ने जेन्द्र हो हरर, थ्रिलर र एक्सन। अब कल्पना गरौँ, आजभन्दा 1000 वर्ष पहिले वा 100 वर्ष पहिले जब हात हातमा फोन थिएन र घरमा टिभी थिएन, अझ लाइट पनि थिएन भने बुबाआमाले आफ्नो छोराछोरीलाई मनोरञ्जन गराउनको लागि के गर्थे होलान्? पक्कै पनि कथा सुनाउँथे, त्यो पनि भूतको कथा। अहिलेको अवस्थामा पनि नेपालका थुप्रै बुबाआमाले आफ्नो बच्चाले खाना नखाँदा वा भनेको नमान्दा यो काम गरेन भने भूत आउने भनेर भनिदिन्छन्। के थाहा त्यहीँबाट भूतको कुराको विकास भएको पो हो कि? अब तपाईँलाई याद आयो होला त्यो समय, रातिको समय बुबा आमाको काखमा बसेर भूतका कथाहरू सुनेका ती दिनहरू। विज्ञान हाबी भइरहेको यो युगमा अझै पनि थुप्रै मानिस छन् जसले भूतमा विश्वास गर्छन्। नेपालमा मात्र होइन, नेपालबाट 12,455 किलोमिटर टाढा रहेको अमेरिकामा पनि हरेक 10 जनामा 4 जनाले भूतमा विश्वास गर्ने बताएका थिए। सन् 1974मा न्युयोर्कको एमिटीभिल्ले घरमा भएको एउटा घटना अझै पनि विश्वभरि चर्चित छ। रोनाल्ड डेफियो जुनियरले आफ्नै परिवारको 6 जना सदस्यको हत्या गरिदिन्छन्। यसको एक वर्षपछि लुट्स फ्यामिली त्यो घरमा बस्न थाले। त्यहाँ उनीहरू जम्मा 28 दिन मात्र बस्न सके। त्यो घर छोडेर उनीहरू अन्तै बस्न गए। घर छोड्नुको मुख्य कारण थियो भूत। डरलाग्दो आवाज, भूतको छाया, अनौठो गन्ध उनीहरूले महसुस गरेछन्। यो घटनाको चिरफार गर्न त्यति बेलाका घोस्ट हन्टर भनेर चिनिएका दुईजना व्यक्ति एड र लोरेन वारेन त्यहाँ गए। उनीहरूको अनुसन्धानले अनौठो आवाजको रेकर्डिङ सुनाउँछन्। त्यहाँको वस्तुहरू आफै चलेको बताइन्छ। थुप्रै फोटोहरू एड र लोरेनले सार्वजनिक गर्छन्। तर त्यो अनुसन्धानमाथि थुप्रै शङ्का भने उब्जिएको थियो। उक्त केसले संसारको ध्यान तानेको थियो। कसैको अनुसार उनीहरूले आफ्नो चर्चा बढाउनको लागि यसो गरेको पाइन्छ। 1977मा यही घटनामा आधारित रहेर एउटा बुक पब्लिस गरिएको थियो, जुन बुक त्यो वर्षको बेस्ट सेलिङ बुक बन्यो। त्यसपछि एमिटीभिल्ले हन्टिङको फिल्म सिरिज नै बन्यो। त्यसले विश्वभरि ठुलै चर्चा बटुल्न सफल भयो। कसैले यो घटनामा कुनै साइन्टिफिक प्रमाण नभएको बतायो भने कसैले त्यो फोटो, भिडियो र रेकर्डिङलाई विश्वास मानेर भूत छ भन्ने विश्वास गर्न थाले। अब फेरि अमेरिकाबाट 12,455 किलोमिटरको दूरी ट्राभल गरेर नेपाल फर्क्यौँ। नेपालमा पनि भूतका कथाहरूले सामाजिक सञ्जाल बेला बेला तातिरहेकै हुन्छ। सन् 2018तिरको कुरा हो। ललितपुरको टिकाथलीमा रहेको एउटा घरमा दिउँसै भूतले तर्साउने भनेर खुबै हल्ला चल्यो। परिवारका सदस्य सबै आत्तिएका थिए। सामान यताउता फालिदिने, कराउने, बत्ती बन्द गर्ने बित्तिकै भूत आउने र दिउँसोको समयमा नै तर्साउने गरेको थियो। यो न्युजको रिपोर्टिङ गर्न त्यो बेलाका जर्नलिस्ट र अहिलेका राजसभाका सभापति रवि लामिछाने र उनको टिम त्यहाँ पुग्यो। रवि लामिछानेको टिमकै अगाडि भूतले तर्साउन थाल्यो। त्यसपछि त्यहाँ ज्योतिष आइपुग्छन्। ज्योतिषले पूजापाठ गरेर भूत भगाएको दाबी गर्छन्। तर अनुसन्धानपछि थाहा हुन्छ कि त्यहाँ यो सबै भूतले गरेको रहेनछ। त्यही घरमा डेरामा बस्दै आएकी ललिता चौधरीलाई सोधपुछ गर्दा उनले परिवारका सदस्यसँग मिलेर भूत भएको नाटक गरेको गोप्य कुरा खुलाइन्।
अनि त्यो तिमीले टिप्यौ, तिमीले हान्यौ, अनि त्यो त्यहाँ तिनवटा चारवटा घटनामा तिम्रो छ भिडियो।
अनि त्यो बोक नि, बोक त भाउजूको हातले झऱ्यो। म होइन ढाँट्दिनँ, त्यो भित्रको छोरा तिनभरि रोएँ, हाम्रो गाउँमा किन यस्तो भयो यस्तो भयो, अनि उनीहरूको अगाडि किन भनिदिँदैन भन्दा मलाई किन किन होइन, मलाई अचम्म लागेको।
अब नेपालमा भूत छ कि छैन भनेर कुनै एक्सपेरिमेन्ट भने गरिएको छैन। एक्सपेरिमेन्ट पनि कसरी गरियोस्? एक्सपेरिमेन्ट गर्ने मुख्य एक्सपर्टहरू नै युट्युबरहरू हुन्। कसैले भनेको भरमा वा कहीँ कतैबाट सुनेको भरमा सत्य घटनामा आधारित भनेर भूतको कथा युट्युबमा भिडियो बनाएर हालिदिन्छन् अनि लाखौँले त्यसलाई हेर्छन् र विश्वास गर्छन्। अझ धामी झाँक्रीको कुरा त छुट्टै छ। भाले बोको काट्नुपर्छ अनि म भूत उतारिदिन्छु भन्छन्। अब नेपाल छोडेर विश्वभरि भूतको एक्सपेरिमेन्ट भने थुप्रै भएका छन्, जस्तै ओयुजा बोर्ड। यसमा के हुन्छ भने बिचमा एउटा पोइन्टर राखिन्छ, पोइन्टरमाथि हात, भूतले जे जे उत्तर दिन्छ मान्छेको हात यस अर नोतिर जाने गर्छ। यो एक्सपेरिमेन्ट त्यति इफेक्टिभ भने मानिँदैन। अझ यस्तै एक्सपेरिमेन्टहरू थुप्रै छन्। अब भूत छ कि छैन भनेर विवाद गरिरहँदा भूत भन्ने चिज ती डरलाग्दा आकृतिहरू भने होइनन् जुन अँध्यारो कुनामा लुकेर बसेका हुन्छन् वा मान्छेले सुनाएका कथाहरूमा हुन्छन्। साँच्चीकैका भूतहरू हाम्रो नजिकै छन्, जुन आत्माहरू भने होइनन्, बरु हाम्रो आफ्नै मनका छायाहरू हुन्। यी भूतहरू हाम्रो डर र असुरक्षा हुन्, जो सुनसान घरमा होइन, हाम्रो विचार र व्यवहारमा देखिन्छ। यी भूतहरू बन्ने पनि हाम्रै कारणले हो, अरूलाई होच्याउन, डराउन र विभाजन गर्न। यिनीहरू हाम्रो मनभित्र बस्छन्, हामीसँगै हिँड्छन्, हामीसँगै बोल्छन्। ती हामीलाई अरूलाई अपमान गर्न, कमजोरलाई दुःख दिन र डर फैलाउन प्रेरित गर्छन्। यी भूतहरू हाम्रो मासु र हड्डीभित्र लुकेका हुन्छन्, जो हाम्रो व्यवहारमा देखिन्छन्। जबसम्म हामी आफ्नो ईर्ष्या र क्रूरतालाई मनबाट हटाउँदैनौँ, तबसम्म हामी नै ती भूत बन्छौँ जसको डर हामी आफैलाई हुन्छ। यदि हामीले साँच्चीकै यी भूतहरूलाई हराउन चाहन्छौँ भने त्यसको लागि सुरुमा हामी भित्रको डर, घृणा र अन्यायलाई हटाउन सक्नुपर्छ। तब मात्र हामी शान्ति र समझदारी सहित यो संसारमा बस्न सक्छौँ। संसारमा मात्र होइन, आफ्नो मनको भित्री गहिराइमा पनि। तपाईँलाई के लाग्छ, भूत छ वा छैन? र यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आजको लागि यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।